नमस्कार, म सुरज भट्टराई। घर मेरो बन्दीपुर गाउँपालिका वडा नम्बर 4 मै पर्छ र म यो बन्दीपुर गाउँपालिकामा विगत 6 वर्षदेखि कार्यरत छु। र यो बन्दीपुर एउटा पर्यटकीय क्षेत्र भएको कारणले बन्दीपुरले चाहिँ आफ्नो एउटा पर्यटन सम्बन्धी हेर्नको लागि छुट्टै शाखा व्यवस्थापन गरेको छ र यो शाखा पनि विगत एक वर्ष अगाडिदेखि मैले नै हेरिरहेको छु। र विशेष गरी बन्दीपुर चाहिँ एउटा गण्डकी प्रदेशमै पोखरा एउटा पर्यटकको राजधानीको नजिक रहेको र गण्डकी प्रदेशमा सम्भवतः पोखरा पछिको दोस्रो पर्यटकहरूको रोजाइमा पर्ने उत्कृष्ट गन्तव्यको रूपमा चाहिँ अहिले अगाडि छ। र यो बन्दीपुर इतिहास, थोरै बन्दीपुरको इतिहास हेर्नुपर्दा बन्दीपुर एउटा पुरानो सदरमुकाम पनि हो। सदरमुकाम हुनभन्दा अगाडि चाहिँ एउटा व्यापारिक केन्द्र पनि हो यो। जस्तै उत्तरी बेल्टबाट दक्षिण चल्ने नाकाको रूपमा चाहिँ बन्दीपुर गाउँपालिका बन्दीपुर चाहिँ पर्थ्यो। अब लेकदेखि अब नुन लिन जाने बाटो भनौँ न, पुरानो बाटो चाहिँ यो साल्ट ट्रेकिङ रुट पनि भनेर चाहिँ भन्छन् अहिले होइन, त्यो रुट अन्तर्गत पनि पर्छ। र त्यो क्रमदेखि नै बन्दीपुर एउटा चाहिँ पर्यटनमा चाहिँ अगाडि बढिरहेको चाहिँ एउटा क्षेत्र हो। र यो हाम्रा बाबुबाजेहरू चाहिँ भोटदेखि बन्दीपुरमा चाहिँ आएर बास बस्ने अनि फेरि यहाँबाट मधेस गएर नुन बोकेर फर्केर आउने यो रुट भएर चाहिँ गर्नुहुन्थ्यो। र त्यसपछि बन्दीपुर गाउँपालिका बन्दीपुर चाहिँ एउटा तनहुँ जिल्लाको पुरानो सदरमुकाम पनि भयो। र यो पुरानो सदरमुकाम 2025 बन्दीपुरबाट चाहिँ 2025मा चाहिँ यहाँबाट ट्रान्सफर भएर दमौली लगियो होइन। अनि त्यसपछि बन्दीपुर चाहिँ एउटा एकदमै एउटा भन्ने गर्न थाले कि यो एउटा चाहिँ मृत सहर, डेड सिटीको रूपबाट चाहिँ उपनामले बन्दीपुरलाई चिनिन थाल्यो।
किन त्यस्तो?
अब यस्तो चहल पहल ठ्याक्कै रोकियो। सदरमुकाम हुँदासम्म यहाँ चहल पहल असाध्यै धेरै भएको र सँगसँगै सदरमुकाम गएपछि बन्दीपुर एउटा सुनसान हुँदै गयो, एउटा होइन डेड सिटीको रूपमा चाहिँ डेभलप हुँदै गयो। यहाँका घरहरू सबै बन्द हुन थाले। मान्छे सदरमुकाम सरिसकेपछि अवसरको खोजीमा धेरै बाहिर जान थाले, व्यापार पनि यहाँको घट्न थाल्यो। त्यसले गर्दाखेरि पनि यो सिटी चाहिँ एउटा गाउँ एउटा डेड सिटीको रूपमा चाहिँ उपनामले परिचित हुन थाल्यो। र अब
त्यो कुन समयमा त्यसलाई दिन्छ डेड सिटीको रूपमा?
यो 2025 पछि चाहिँ क्रमिक रूपमा चाहिँ बन्दीपुरको चाहिँ चहल पहल खस्किँदै गयो, खस्किँदै गयो
पर्यटकले नछोएसम्म डेड सिटीको रूपमा रह्यो
एकदमै। अनि त्यसपछि बिचमा 2046-47तिर होला यहाँ एउटा यहाँको चाहिँ स्थानीय मान्छेहरू जो यहाँबाट बाहिर सिफ्ट भएर जानुभयो, उहाँहरूकै माया सद्भावले चाहिँ बन्दीपुरलाई अब केही गर्नुपर्छ भनेर पुनः फेरि अब बन्दीपुर जाग्नुपर्छ भनेर एउटा अब बन्दीपुरलाई केबाट शैक्षिक क्षेत्रबाट चाहिँ अगाडि बढाउन सकिन्छ कि पर्यटनबाट अगाडि बढाउन सकिन्छ कि भनेर सबैको चिन्तन हुन थाल्यो। फलस्वरूप एउटा विदेशी स्कुल चाहिँ यहाँ स्थापना भयो, नोटरडेम भन्ने। त्यसले चाहिँ अलिकति शैक्षिक जगतमा बन्दीपुरलाई चाहिँ चिनाउन थाल्यो होइन। चिनाउन थालेपछि मान्छेहरू धेरै ठाउँबाट अब अलि पहिला होइन त यहाँ काठमाडौँदेखि पनि बच्चाहरू यहाँ पढाउन ल्याउने गन्तव्य चाहिँ बन्यो बन्दीपुर। र त्यसले गर्दाखेरि अलिकति शैक्षिक विकासको फड्को मार्न थाल्यो र मान्छेको चहल पहल पनि अलिक बढ्न थाल्यो। त्यसपछि अब बन्दीपुरलाई एउटा पर्यटकीय दृष्टिकोणले अगाडि बढाउनु पर्छ भनेर फेरि यहाँको स्थानीय सबै जागरुक भएर अब बन्दीपुरलाई एउटा पर्यटकीय क्षेत्र बनाउनु पर्छ भनेर सन् 2004 आसपासमा चाहिँ एउटा पर्यटन सम्बन्धी एउटा ठुलो प्रोजेक्ट चाहिँ यहाँ लन्च भयो, जसको नाम चाहिँ इको टुरिज्म प्रोजेक्ट भनेर थियो बन्दीपुरमा। र यो प्रोजेक्टले अलिकति बन्दीपुरमा टुरिज्मको दृष्टिकोणबाट चाहिँ आँखा खोलिदिनु भयो। यो प्रोजेक्ट आएपछि चाहिँ बन्दीपुरमा टुरिज्म सम्भव छ, अब चाहिँ बन्दीपुरलाई चाहिँ टुरिज्मतिर लानुपर्छ भनेर यो प्रोजेक्टले पनि धेरैले एउटा सचेतना सँगसँगै यहाँको संरचनाहरू चाहिँ टुरिज्मको आस्पेक्टबाट चाहिँ अगाडि बढ्न थाले। र त्यसपछि बन्दीपुरमा चाहिँ एउटा अझै बन्दीपुरलाई सुन्दर बनाउनको लागि बन्दीपुर बजार जुन यो पुरानो सहर छ, इतिहास बोकेको, लगभग 100 वर्षभन्दा पुरानो इतिहास बोकेका घरहरू छन्, मठ मन्दिर छन्, यिनीहरूको संरक्षण सम्वर्धन गर्नको लागि अब बन्दीपुर बजारलाई एउटा भेहिकल फ्री बनाउनु पर्छ भनेर स्थानीयहरूले फेरि अर्को एउटा चाहिँ होइन सोचाइ आयो र बन्दीपुर बजारलाई भेहिकल फ्री बनाउनको लागि चाहिँ बन्दीपुर बजार एउटा ढुङ्गा छपनी चाहिँ बिछ्याइयो र बन्दीपुर बजारमा चाहिँ अब ठुला सवारी साधन तथा साना सवारी साधनहरू चाहिँ रोक लगाइयो। रोक लगाइएपछि बन्दीपुर एउटा आफैमा एउटा सुन्दर होइन एउटा सजिएको चाहिँ होइन रानी जस्तो चाहिँ देखिन थाल्यो। र अनि बिस्तारै बिस्तारै बन्दीपुरको पर्यटन सम्बन्धी गतिविधिहरू बढ्न थाल्यो। यहाँको कला संस्कृतिहरू विभिन्न समितिहरू गठन हुन थाले। आफ्नो आफ्नो जातीय चाहिँ कला संस्कृतिहरू सम्वर्धन गर्नको लागि चाहिँ आफ्नो आफ्नो जात जातिले चाहिँ आफ्नो आफ्नो कला संस्कृतिहरू सम्वर्धन गर्दै देखाउन थाल्नुभयो। त्यसपछि बन्दीपुरमा चाहिँ एउटा टुरिज्मको एउटा फड्को मारेको छ। अहिले पनि धेरै पर्यटकहरू सिजनमा होस् अफ सिजनमा होस् धेरै आउन थाल्नु भएको छ र यो चाहिँ पर्यटकहरूको आगमन चाहिँ हामी सधैँ अपेक्षा राखिराखेका
हजुर।
अहिलेसम्मको अवस्थामा कति पर्यटकहरू भित्रिए?
छौँ। अब जस्तै अहिले हामीले बन्दीपुरको पर्यटन विकासमा एउटा के अरे भिजिट नेपाल 98ले पनि बन्दीपुरलाई एउटा चाहिँ टुरिज्म डेस्टिनेसनको रूपमा चाहिँ राख्यो। त्यस बेलादेखि नै टुरिज्ममा चाहिँ अलिकति यहाँको मान्छेहरूको चासो होइन र टुरिज्ममा चाहिँ सम्भावना छ बन्दीपुरको भन्न थाले। र अहिले मात्रै हामीले सन् 2025लाई चाहिँ बन्दीपुर भ्रमण वर्ष 2025 भनेर एउटा ठुलो टुरिज्म सम्बन्धी एउटा प्रोजेक्ट चलायौँ। गाउँपालिकाले नै त्यो चाहिँ समन्वय गरेर गाउँपालिकाकै आयोजनामा एउटा हामीले छुट्टै कमिटी बनाएका थियौँ भ्रमण वर्ष सचिवालय भनेर। त्यो सचिवालय थ्रु चाहिँ हामीले कार्यान्वयन गऱ्यौँ। यो वर्षभरि 2025 भरि चाहिँ हामीले यहाँको विभिन्न किसिमका होइन कार्यक्रमहरू गऱ्यौँ। यहाँको सांस्कृतिक सम्वर्धनको लागि होइन, यहाँको संस्कृतिहरू जोगाउनको लागि र यहाँका चाहिँ पुराना कलाहरूको सम्वर्धन गर्नको लागि र पर्यटन प्रवर्धनको निमित्त चाहिँ हामीले यो 2025लाई एकदमै राम्रो रूपमा चाहिँ सम्पन्न गऱ्यौँ। 2025मा हामीले लगभग 3 लाख पर्यटक चाहिँ हाम्रो टार्गेटमा थियो। हामीले 6 लाखभन्दा बढी पर्यटक चाहिँ हामीले भित्र्याउन सक्यौँ। यो चाहिँ एउटा पर्यटनमा चाहिँ बन्दीपुरले एउटा राम्रै गऱ्यौँ भनेर चाहिँ यहाँको सरकारवालाहरूले पनि।
त्यसपछिको यहाँको योजना के छ? पर्यटन प्रवर्धन नै बन्दीपुर चिनाउने, बन्दीपुरको सभ्यतालाई संरक्षण गर्ने माध्यम बनेको छ होइन?
हजुर हो। अब हामीले बन्दीपुरको पर्यटनलाई अझै उकास्नको लागि चाहिँ अब बन्दीपुर बजार एउटा ऐतिहासिक बजारको संरक्षण गर्दै यसको एउटा संरक्षण क्षेत्र बनाएर लान सकिन्छ कि भनेर हामीले धेरै प्रयासहरू गरिरहेका छौँ। यहाँको संरचनाहरूलाई हामीले नयाँ चाहिँ कङ्क्रिटमय बनाउन दिँदैनौँ। यदि कङ्क्रिटको कसैले बनाउँछ भने आउटलुक चाहिँ हामीले पुरानो मोडलकै बनाउनु पर्छ भनेर त्यो किसिमको चाहिँ भनिरहेका छौँ होइन, त्यो किसिमको। र बजारमा
अहिले धमाधम ढलानको घर पनि बन्न थालेका छन् होइन?
ढलानको घर एउटा भूकम्प प्रतिरोधात्मक बन्न थालेको छ र त्यसको पनि निश्चित मापदण्ड छ। हामीले चाहिँ त्यो कङ्क्रिटको घर बनायो भने पनि अगाडिपट्टिको फेसमा हामीले सटर राख्न पाइँदैन होइन, अनि झ्यालहरू सिसाको राख्न पाइँदैन, पुरानो काठको राख्नुपर्छ। अनि अगाडिको सटरको साटो काठको चाहिँ पल्ला राखेर बनाउनु पर्छ, अगाडिको लुक्स पुरानो इट्टा जस्तो बनाउनु पर्छ भन्ने हाम्रो त्यो किसिमको चाहिँ मापदण्डहरू छ। त्यही अनुसार बनाउनु भएको छ। हामीले यो बन्दीपुरको एउटा भित्री चक्रपथ छ, त्यो चक्रपथभित्र चाहिँ हामीले त्यो किसिमको मापदण्ड छ। बाहिरलाई चाहिँ अहिले हामीले गरिसकेका छैनौँ र भित्रलाई चाहिँ बिस्तारै बनिसकेका पुरानो संरचनाहरूलाई पनि यसलाई अब फेरि यसरी गरौँ भनेर एउटा सटर हटाउने होइन छ भने सटरलाई चाहिँ हटाएर काठको राख्नुहोस् भनेर चाहिँ हामीले त्यो किसिमको पहलहरू पनि गरिरहेका छौँ। एउटा पुरानो बन्दीपुरलाई चाहिँ कायम राख्नको लागि चाहिँ त्यो किसिमको प्रयासहरू हामीले गरिरहेका छौँ।
हजुर,
र अनि बन्दीपुरको एउटा प्रचार प्रसारको लागि चाहिँ हामीले जति पनि बन्दीपुरको पर्यटकीय गन्तव्यहरू छन् ती गन्तव्यहरूको चाहिँ हामीले एउटा डिजिटल प्रोफाइल तयार गरेर क्युआरहरू बनाएका छौँ र हामीले त्यो डेस्टिनेसनमा गएपछि त्यहीँ क्युआर चाहिँ स्क्यान गरेपछि त्यो क्युआरबाट चाहिँ ठ्याक्क त्यहाँको डिटेल कुराहरू चाहिँ थाहा पाउने गरी चाहिँ हामीले त्यसरी डेभलपहरू चाहिँ गरेका छौँ
थाहा पाउने होइन? हजुर।
अब तपाईँहरूले भोग्नु परेका चुनौतीहरू के छन्?
डिजिटल प्रचारको लागि।
अब चुनौती त अब धेरै छन्। अब मान्छेको इच्छा आकाङ्क्षा धेरै हुन्छन् होइन। अब हामीले गर्न खोज्छौँ एउटा बन्दीपुरलाई एउटा पर्यटकीय दृष्टिकोणबाट यो गर्नुपर्छ भन्छौँ। मान्छे अब बजारमा चाहिँ अब व्यापारिक दृष्टिकोणले चाहिँ व्यापारको लागि जे राम्रो हुन्छ त्यही गरिदिने, त्यसले गर्दाखेरि चाहिँ अलिकति अब पर्यटनको रोजाइभन्दा फरक कुराहरू होइन, एउटा भाइरल हुने नियममा अब चाहिँ पुराना चाहिँ कुराहरूलाई अलिकति होइन असर गर्ने किसिमका कामहरू गरिदिने होइन, यस्तै किसिमका कामहरूले चाहिँ अलिकति हामीलाई चुनौती दिएको छ। र बन्दीपुर एकदमै धेरै प्रचार हुँदै प्रचार हुँदै गर्दै गर्दा यहाँको चाहिँ पर्यटकहरू आउने क्रम बढ्दै गयो भने अब यहाँको चाहिँ क्षमताभन्दा बढी हुने हो कि भन्ने हामीलाई एउटा त्यो चिन्ता छ। र यसको लागि पनि हामीले अहिले के विकल्प अगाडि सारेका छौँ भने बन्दीपुर बजारबाट नजिक रहेका गाउँहरूमा पनि एउटा सामुदायिक होमस्टेको कन्सेप्टलाई अगाडि बढाइएको छ, जसले गर्दा बन्दीपुर आएर पाहुनाहरू भोलि फर्केर अर्को ठाउँमा जान नपरोस् कि गएर उहाँहरू होमस्टेमा पनि गएर बस्न सकुन् र होमस्टेको आफ्नै कल्चर होइन, त्यहाँको चाहिँ इतिहास र त्यहाँको जातीय विशेषता के छ आदि कुराहरू अध्ययन गर्ने किसिमको विशेष किसिमका होमस्टेहरू पनि हामीले गरेका छौँ। र अर्को चाहिँ हामीले के गरेछौँ भने होमस्टेहरू बिच हामीसँग अहिले 10-11वटा होमस्टेहरू छन् बन्दीपुरमा। होमस्टेहरू बिचको चाहिँ एउटा सर्किट पनि बनाएका छौँ। कसैले ट्रेकिङ सर्किट त्योबाट त्यो सर्किटमा ट्रेकिङ गर्न पनि चाहन्छ भने 2 दिनको लागि प्याकेज बनेको छ। र त्यस्तै गरी गाडीबाटै म पुरै चाहिँ होमस्टेहरू चाहिँ घुम्छु, गाउँ घुम्छु भन्यो भने हामीले एउटा नयाँ भिलेज सफारी छ होइन, त्यो सफारी पनि हुन त त्यो प्राइभेट रूपमा चाहिँ गर्नुभएको छ, त्यो हामीले गरेको होइन, तैपनि उहाँहरूलाई सहजीकरणको लागि हामीले पनि थप सहयोगहरू गरिदिएका छौँ, नीतिगत सहयोगदेखि लिएर होइन।
हजुर।
अब त्यो सर्किटको लागि 12 महिना चल्ने किसिमका बाटोहरू होइन, त्यो किसिमको चाहिँ व्यवस्थापन गर्नको लागि पनि हामीले चाहिँ गरिरहेको छ।
बन्दीपुर
तपाईँहरूको जुन पालिकाबाट चाहिँ नियन्त्रण गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ कि यो होमस्टेमा पनि मूल्य अत्याधिक भयो भन्ने कुराहरू आयो, जनगुनासो त्यस्तो आयो कि अब बाह्य अथवा आन्तरिक पर्यटन भित्र्याउनको लागि त कम्तीमा पनि मूल्य चाहिँ समायोजन गर्यो भने पालिकाबाट उचित हुन्थ्यो भन्ने गुनासो आएको छ।
हजुर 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 एकदम।
यसमा के छ हजुरको धारणा?
अब यस्तो छ, होमस्टेहरूको आफ्नै नर्म्स छ। होमस्टेको अब गण्डकी प्रदेशले निकालेको एउटा होमस्टे सञ्चालन तथा व्यवस्थापन सम्बन्धी एउटा कार्यविधि छ। त्यो कार्यविधि मातहतमा रहेर चाहिँ होमस्टेहरू दर्ता भएको छन् र उहाँहरूको आफ्नै मूल्य छ। अब होमस्टे भन्ने बित्तिकै अब त्यहीँको स्थानीय उत्पादन, अर्ग्यानिक उत्पादनहरू हुन्छ होइन, गाउँमै आफ्नै तरिकाबाट बसेर खाने स्थानीय लोकल उत्पादन, लोकल जस्तै अब कुखुराहरू होइन, यी त्यहीँको स्थानीय उत्पादन हुने भएको भएर अलिकति महँगो त छ नै होला, तैपनि हामीले मूल्य त होमस्टेहरूको चाहिँ प्याकेजमा छ तपाईँको बेलुकाको खाना, बेलुकाको बास, अनि त्यसपछि भोलिपल्ट बिहानको ब्रेकफास्ट समेत गरेर चाहिँ 1000 रुपियाँ प्याकेज, 900देखि 1000 रुपियाँ 1100सम्मको चाहिँ प्याकेज छ। यसलाई चाहिँ खासै महँगोको रूपमा चाहिँ हुँदैन प्याकेज चाहिँ होइन। तर उहाँहरूले एक्स्ट्रा होइन मैले चाहिँ त्यो प्याकेजभन्दा फरक खान्छु भन्यो भने, अब मैले चाहिँ 2 किलोको कुखुरा काटेर खान्छु भन्यो भने अब कुखुराको रेट 1500 छ होइन। त्यसरी चाहिँ अब त्यो गाउँअनुसार फरक फरक रेट छ हो, त्यो सेवा अनुसार, नत्र प्याकेजभित्रको चाहिँ 1000 रुपियाँ, 900, 1000, 1100 छ कि त्यस्तो किसिमको प्याकेजहरू छ हाम्रो होमस्टेहरूमा।
सेवा अनुसार चाहिँ बढ्ने भयो न्यूनतम प्याकेजमा। तर अनलाइनमा चाहिँ विभिन्न दरले देखियो भन्ने गुनासो हो होइन?
होइन होइन, त्यो त अब उहाँहरूले खानलाई चाहिँ स्वेच्छा रूपबाट जे पनि खाइदिने, जति पनि खाइदिने, अनि महँगो भयो भनेर त होइन।
हजुर। भन्नु भएन।
त्यसरी चाहिँ अलि त्यो चाहिँ कम्प्लेन मिल्दैन जस्तो लाग्छ मलाई।
हजुर। अब सारमा भन्नुपर्दा यो बन्दीपुर एउटा भक्तपुरको पुरानो सहरको रूपमा पनि परिचित छ होइन?
हजुर, एकदमै। यो बन्दीपुर एउटा पुरानो चाहिँ सबैभन्दा पहिला मगर बस्ती हो यो होइन। अहिले पनि धेरै ठाउँहरू मगर समुदायको नामबाट नामाङ्करण गरेको ठाउँहरू छ होइन। अनि जब चाहिँ यो अलिकति भक्तपुरबाट अब व्यापार गर्ने क्रममा यहाँ भक्तपुरबाट आउने नेवार समुदायको होइन दाजुभाइहरूले यहाँ अलिकति भक्तपुरकै शैलीमा त्यहीँको आर्किटेक्टलाई चाहिँ होइन मध्यनजर गरेर त्यहीँको जस्तै एउटा होइन निर्माणहरू यहाँको पूर्वाधारहरू चाहिँ त्यसरी चाहिँ बनेको छ होइन। र
त्यस कारणले पनि भक्तपुरको सहर जस्तै नमुनाको रूपमा लियो होइन?
एकदमै लियो, त्यसलाई चाहिँ हामीले अब यसलाई सम्वर्धन गर्दै होइन गरिरहेका छौँ।
हजुर।
र अहिले हामीले ठ्याक्कै यो वर्ष चाहिँ हामीले बन्दीपुरमा त्यही भ्रमण वर्ष 2000 25 मनायौँ र अहिले चाहिँ हामीले अलिकति ग्रामीण पर्यटनलाई पनि हामीले फोकस गर्नुपर्छ भनेर 2026लाई चाहिँ हामीले अब बन्दीपुरको ग्रामीण भेगलाई घुम्नुपर्छ है भनेर एउटा ग्रामीण बन्दीपुर भ्रमणपर्छ भनेर चाहिँ होइन एउटा सोच चाहिँ अगाडि बढाइरहेका छौँ। अब यसलाई अझै व्यापक रूपमा चाहिँ अगाडि लाँदैछौँ हामीले। अब गाउँ गाउँमा हरेक गाउँहरूमा आफ्नो आफ्नो गाउँको एउटा एउटा विशेषता पहिचान गर्दै अब त्यहाँ चाहिँ पर्यटन प्रवर्धन गर्नुपर्छ भनेर हामीले हरेक गाउँहरूको सौन्दर्यीकरण होइन, त्यहाँको चाहिँ सरसफाइ, त्यहाँको ढुङ्गा छपनीदेखि लिएर उज्यालो बन्दीपुर अन्तर्गत हामीले आफ्नै किसिमको होइन सडक बत्तीहरू हालिदिने होइन, त्यो किसिमबाट चाहिँ अगाडि बढ्दै हामीले गाउँहरूलाई सौन्दर्यीकरण गर्दै अलिकति पर्यटन उन्मुख गाउँ चाहिँ बनाउन खोजिरहेका छौँ। र हामीले
हजुर, अब बन्दीपुरको मुख्य मुख्य आकर्षणहरू के के हुन्? संक्षिप्त।
बन्दीपुरको अब मुख्य मुख्य आकर्षक अब धार्मिक हिसाबबाट पनि बन्दीपुरलाई चाहिँ एकदमै अगाडि छ। यहाँका पुराना मठ मन्दिरहरू पनि एकदमै ऐतिहासिक मन्दिरहरू छन् र धेरै आस्था बोकेको, जस्तै हाम्रो खड्कौ देवी मन्दिर छ। यो चाहिँ 22 24 राज्यको पालामा चाहिँ सेनवंशी राजाले के अरे युद्ध लड्दाखेरि प्रयोग गर्ने हतियार तरबार चाहिँ मा चाहिँ एउटा शक्ति देखिएको कारणले यहाँ स्थापना गरेर राखिएको भन्ने छ। यो चाहिँ हाम्रो यो आराध्य देवीको रूपमा पनि हामीले चाहिँ चिन्छौँ बन्दीपुरको खड्कदेवीलाई होइन। र त्यस्तै यो एउटा धार्मिक पर्यटनको लागि खड्कदेवी मन्दिर एकदमै राम्रो सम्भावना भएको मन्दिर छ। अहिले त झन् बाह्रै महिना खुल्ने गरेको छ होइन। पहिला चाहिँ यो दशमी के अरे दसैँको 10 दिन मात्रै खुल्ने गर्थ्यो, अहिले चाहिँ सबै दिन खुल्छ होइन।
हजुर
र त्यस्तै गरी थानीमाई मन्दिर छ हाम्रो, मुकुन्देश्वरी मन्दिर छ, त्यस्तै गरी चामुण्डा मन्दिर लगायतका यी ऐतिहासिक मन्दिरहरू छन्, धेरै पुराना पुराना मन्दिरहरू। धार्मिक हिसाबबाट पनि बन्दीपुरलाई धार्मिक पर्यटनबाट पनि हामीले त्यत्तिकै महत्त्वका साथ दिन्छौँ भने अर्को चाहिँ के छ बन्दीपुर भने एउटा इतिहास, एउटा चाहिँ जीवन्त एउटा चाहिँ सङ्ग्रहालय हो बन्दीपुर भनेर पनि भन्छौँ हामी। किन बन्दीपुर बजार एउटा आफैमा सङ्ग्रहालय जस्तो छ होइन। त्यहाँको चाहिँ इतिहास र होइन इतिहासको दृष्टिकोणले हेर्दाखेरि त्यहाँ धेरै पुराना पुराना कलात्मक कुराहरू चाहिँ हामीले भेट्न सकिन्छ। र अर्को बन्दीपुरलाई चाहिँ एउटा एकदमै सम्भावना भएको भनेको एउटा साहसिक पर्यटनको लागि पनि बन्दीपुर असाध्यै राम्रो चाहिँ गन्तव्यको रूपमा चाहिँ हामीले लिएका छौँ। यहाँ साहसिक खेलहरू, धेरै किसिमका साहसिक खेलहरू खेलाउन सकिन्छ। जस्तै प्याराग्लाइडिङको लागि पोखराको सरङकोटपछि बन्दीपुर चाहिँ दोस्रो उत्कृष्ट गन्तव्य छ है भनेर चाहिँ हामीले भन्छौँ। र यहाँ पनि पर्यटनको चाहिँ प्याराग्लाइडिङको सम्भावना एकदमै छ र प्याराग्लाइडिङ पनि हुन्छ। र त्यस्तै गरी रक क्लाइम्बिङ छ हामीसँग। रक क्लाइम्बिङको दुई ठाउँमा चाहिँ हाम्रो लागि एकदम उपयुक्त स्थान छ। एउटा विमल नगर भन्ने छ होइन, विमल नगरको चुनपहरा, र अर्को चाहिँ यहाँ रेशम खेतीको चुनपहरा भन्ने छ। हामीले यहाँ पनि यो रक क्लाइम्बिङको लागि चाहिँ विकास गरेका छौँ। र अहिले मात्रै हामीले गत वर्ष गत आबोमा चाहिँ एउटा साइक्लिङको लागि पनि बन्दीपुर एकदमै एउटा चाहिँ राम्रो सम्भावना छ भनेर एउटा ट्रायल चाहिँ हामीले गरेका छौँ र एउटा साइकल रुट पनि हामीले डेभलप गरेका छौँ होइन। होमस्टे सर्किटहरूमा घुम्दै साइकलबाट घुम्न मिल्ने एउटा साइकल रुट र साइकल लेनहरू पनि हामीले डेभलप गरेका छौँ। र अनि हामीसँग सेती नदी र मर्स्याङ्दी नदी हाम्रो बन्दीपुरको सिमाना छ। यी दुइटै नदीमा राफ्टिङको लागि एकदम उपयुक्त छ र राफ्टिङको लागि पनि बन्दीपुरमा चाहिँ एउटा एडभेन्चर टुरिज्मको लागि चाहिँ एकदमै सम्भावना भएको ठाउँ चाहिँ छ। र एउटा can model भनेर भन्छौँ कि कल्चर, अनि त्यसपछि एडभेन्चर, अनि त्यसपछि नेचर, यो तिनटै दृष्टिकोणले बन्दीपुर चाहिँ उत्कृष्ट छ भनेर चाहिँ हामीले
हजुर। अब पर्यटकबाटै, पर्यटन क्षेत्रबाटै बन्दीपुरलाई चिनाउन चाहनुभएको छ होइन?
एकदमै छ।
अब बन्दीपुर नामाकरण कसरी भयो, यो संक्षिप्तमा इतिहासको बारेमा।
हजुर, यसको धेरै भनाइहरू छ बन्दीपुरको नामाङ्करणको विषयमा चाहिँ होइन। अब यो चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ एउटा बन्दीपुर एउटा पुरानो मगर बस्ती भएको कारणले मगर भाषाबाट चाहिँ बन्दीपुर चाहिँ नामाङ्करण रहन गयो भनेर चाहिँ भन्ने गरिन्छ।
त्यसको अर्थ के हो बन्दीपुर?
बन्दीपुर, बन्दी वन भनेको जङ्गल भयो होइन, अनि डी भनेको पानी भयो होइन। अलिकति उता हामी यहाँबाट पूर्वतर्फ बन्दीपुर बजारबाट पूर्वतर्फ चाहिँ हामी 1 किलोमिटर जति अगाडि गएपछि तिनधारा भन्ने त्यहाँ असाध्यै राम्रो पानीको मुहान छ।
त्यो बाह्रै महिना चाहिँ पानी आइरहने मूल छ र त्यसको माथिपट्टि वन छ होइन। त्यो वनबाट झरेको पानी बन्डी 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 भन्दा भन्दा बन्दीपुर भयो भनेर चाहिँ मगर भाषाबाट चाहिँ यसरी बन्दीपुर नामाङ्करण हुन गयो भनेर चाहिँ त्यो चाहिँ किंवदन्ती चाहिँ छ होइन, त्यसरी चलिआएको छ।
ए छ। हजुर। अब इतिहासको त्यो नामलाई चाहिँ संरक्षण सम्वर्धन गर्न पर्यटन क्षेत्रले के गर्दैछ, संक्षिप्तमा आजको कुराकानीमा भन्ने पर्ने कुरा
हजुर। अब यस्तो छ, नामाङ्करणकै विषयमा त हामीले अब त्यो आधिकारिक अब यो किंवदन्तीहरू अब धेरै हुने गर्छन् होइन। कुनै कुनै किंवदन्तीले के पहिला एउटा चाहिँ यो एउटा राज्य थियो, बन्दी नाम गरेको राजाको राज्य भएको कारणले बन्दी राजाले पुर होइन, पुर भनेको एउटा राज्य भयो, अनि बन्दीपुर त्यो राजाले राज्य गरेको भएर बन्दीपुर भयो भनेर पनि कता कता कुनै कुनै लेखहरूमा चाहिँ हामीले पाउन सकिन्छ होइन।
सुनिन्छ।
तर यो पुरानो एउटा मगर बस्ती भएको भएर यही नै हो कि भन्ने कुराहरू चाहिँ यहाँ धेरैले भन्ने गर्नुहुन्छ। अब ठिकै यो नामलाई चाहिँ होइन त्यसरी नै चाहिँ आएको चाहिँ देखिन्छ। र अब रह्यो बन्दीपुरको, अब भोलिको दिनमा बन्दीपुरलाई अझै प्रमोट गर्नको लागि बन्दीपुर गाउँपालिकाले धेरै कामहरू बन्दीपुरमा लगभग बन्दीपुरको विकास बजेटमा पनि पर्यटनसँग धेरै जोडिरहेका छौँ होइन। यहाँका पूर्वाधार, पर्यटन मैत्री पूर्वाधार बनाउनको लागि हामीले धेरै पार्कहरू होइन।
पालिकाको आफ्नै बजेट लगाउँछ कि अब यहाँ पर्यटन प्रवर्धनसँगै शुल्क ल्याएर चाहिँ थप विकास गर्ने योजना हो?
यस्तो छ, हामीले पर्यटन प्रवर्धन शुल्क भनेर पर्यटनबाट देखिएको शुल्क भनेको त अब पर्यटन व्यवसायसँग आबद्ध भएकोबाट व्यवसाय शुल्क लिन्छौँ, त्यो भइहाल्यो। अन्य शुल्कहरू त हामीले एउटा सिद्ध गुफा छ, एसियाकै सबभन्दा ठुलो दाबी गरिएको, हामीले चाहिँ दाबी गरेको गुफा, तर नेपालको चाहिँ सबैभन्दा ठुलो गुफा हो होइन। सिद्ध गुफामा चाहिँ हामीले प्रवेश शुल्क चाहिँ बापतको केही करहरू लिन्छौँ होइन, र अरू रक क्लाइम्बिङको चाहिँ केही करहरू लिन्छौँ। अरू चाहिँ हामीले त्यस्तो, अनि यहाँ पिकनिक स्पट छ एउटा बन्दीपुरमा होइन, त्यो पिकनिक स्पटमा पनि हामीले केही करहरू लिन्छौँ र अरू करहरू चाहिँ त्यस्तो अब पर्यटन शुल्क
भनेपछि बन्दीपुर बनाउनलाई गाउँपालिकाले थप लगानी गर्नु परेको अवस्था छ।
छ, एकदमै छ। हामी निर्माणकै चरणमा छौँ। पूर्वाधारको चाहिँ लागि चाहिँ अझै बन्दीपुरमा हामीले त 3 दिनसम्म बन्दीपुरमा टिकाउनको लागि, पर्यटकहरू टिकाउनको लागि घुम्ने ठाउँहरू प्रशस्त विकास गर्नुपर्नेछ। त्यसको लागि चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ पार्क बनाउनु पर्यो। विभिन्न गाउँहरूमा त्यहाँको मौलिकता पहिचान गर्दै त्यहाँको ग्रामीण विकास गराउन पायो भने बन्दीपुर आउने पर्यटकलाई त्योसम्म गाउँमा राख्न एक रात पायो भने अर्को दिन बन्दीपुरमा चाहिँ बस्ने चाहिँ होइन सम्भावना बढ्छ। त्यसले गर्दाखेरि छिमेकी पालिकाहरूसँगको समन्वय पनि हामीले ब्यास नगरपालिकासँग चाहिँ केशवटार साबीको केशवटार गाविससँग जोडेर हामीले त्यहाँको 3वटा होमस्टेहरूसँग पनि सहकार्य गर्दै हामीले एउटा सर्किट बनाएका छौँ। त्यस्तै गरी यहाँको छिम्केश्वरी महाभारत पर्वत श्रृङ्खलाको चाहिँ सबैभन्दा उच्च पहाड हो होइन, त्यो पहाडसँग पनि बन्दीपुरलाई अब जोड्ने प्लानमा चाहिँ हामी छौँ होइन। यहाँबाट छिम्केश्वरीसँग जोड्न पायो भने थप एक दिन पर्यटकलाई छिम्केश्वरी घुमेर आएर बन्दीपुर बस्ला अथवा छिम्केश्वरी नै बस्ला होइन। कमसेकम बन्दीपुरमा पर्यटनको चाहिँ सङ्ख्या त होइन, बस्ने सङ्ख्या त बढ्छ नि भनेर त्यस्तो किसिमका गतिविधिहरू चाहिँ हामीले अलिकति गाउँतिर बढाइरहेको छौँ अहिले।
अब पर्यटन प्रवर्धनसँगै जनस्तरको आर्थिक, सामाजिक, सांस्कृतिक उत्थान हुन्छ भन्ने मान्यता राख्छ, तर अधिकांश पर्यटन प्रवर्धनमा व्यवसाय मात्रै पसिन्छ, सर्वसाधारणले चाहिँ फाइदा लिन पाउँदैन भन्छन् होइन।
हजुर, एकदमै यहाँ। हजुर,
अब त्यो के छ, यहाँको कार्यालयले त्यस्तो सर्वसाधारणको जीवनस्तर उकास्ने के छ योजना?
होइन, हामीले चाहिँ एकदमै सही कुरा गर्नुभयो। यो देखल रूपमा चाहिँ हामीले देख्दाखेरि चाहिँ ठ्याक्कै त्यो एउटा चाहिँ होटल राख्ने व्यवसायीले मात्रै कमायो भनेर देख्छौँ, तर हामीले चाहिँ त्यो देख्दैनौँ, किनभने सबैको चाहिँ त्यहाँ संलग्नता छ। जस्तै ती होटलमा ल्याएर बेचिने सामान, होटलमा खुवाउने सामानहरू हाम्रो यहीँको स्थानीय उत्पादनहरू एकदमै हामीले यहाँको स्थानीय उत्पादनलाई चाहिँ प्राथमिकता दिन्छौँ होइन।
भन्नुको अर्थ स्थानीय उत्पादनलाई प्रवर्धन गर्न।
अब हामीले छिट्टै हाट बजार सञ्चालन गर्दैछौँ, एकदम निर्माणको क्रम हामीले सम्पन्न गरिसकेका छौँ। अब त्यो हाट बजारमा स्थानीय उत्पादन गर्ने, स्थानीय उत्पादनहरू ल्याएर बिक्री वितरण गरेर प्रत्येक होटलहरूमा यहाँको अर्ग्यानिक तरकारीहरू, यहाँको अर्ग्यानिक सामानहरू चाहिँ खुवाउने चाहिँ होइन व्यवस्था गर्न सक्यौँ भने सबैको संलग्नता रहन्छ। र अहिले हामीले अहिले पनि के छ भने सम्भवतः बन्दीपुरमा बाहिरबाट सामानहरू भनेको धेरै कम मात्रै आउँछ होइन। यहीँको उत्पादन याम्पाफाँट एकदम कृषिको चाहिँ एकदम ठुलो भण्डार हो बन्दीपुरको होइन, त्यहाँको उत्पादन यहाँसम्म ल्याइन्छ। अनि त्यसपछि यहीँको स्थानीय गाउँहरूमा पनि त्यहाँको उत्पादनलाई बन्दीपुर बजार चाहिँ एउटा राम्रो मार्केट बनेको छ होइन। त्यहाँ डोकोबाट ल्याएर बेच्नुहुन्छ होइन, त्यहाँ हाम्रो बन्दीपुरभित्रको कृषकहरूले र विभिन्न माध्यमबाट चाहिँ विभिन्न गाउँबाट ल्याएर यहाँ बेच्ने गर्नुहुन्छ। त्यसले गर्दाखेरि यो इन्डाइरेक्ट रूपबाट सबैले फाइदा हो, कसैले धेरै लियो होला, कसैले थोरै लियो होला, तर सबैबाट चाहिँ यो आएको छ। र होमस्टेहरू मार्फत पनि अलिकति गाउँको आर्थिक आय आर्जनमा चाहिँ एकदमै राम्रो भूमिका खेलेको चाहिँ हामीले देख्न पाउँछौँ है।
ल, यो जानकारी सन्देशको लागि धन्यवादका साथ।
त्यो छ। हुन्छ, म थोरै अरू कुराहरू जोड्छु सरहरूलाई, यो कतै कतै जोड्नलाई काम लाग्छ, हामीले गरिआएको कुराहरूलाई चाहिँ थोरै म जोड्छु है त।
यो।
अहिले चाहिँ हामीले बन्दीपुरको प्रचार प्रसार गर्नलाई चाहिँ धेरै हामीले प्रयास गरिरहेका छौँ। जस्तै गत वर्ष हामीले के गर्यौँ भने यो बन्दीपुर चिनाउनको लागि, बन्दीपुरको प्रचार गर्नको लागि काठमाडौँमा चाहिँ एउटा बन्दीपुर इन काठमाडौँ भन्ने एउटा ठुलो चाहिँ त्यहाँका चाहिँ नेपालभरिको ट्राभल एजेन्सीहरूसँग चाहिँ एउटा एक दिने ठुलो कार्यक्रम गऱ्यौँ र उहाँहरूले बन्दीपुरको प्रमोसनको लागि धेरै सहयोग गरिदिनु भयो र हामीले चाहिँ नेपाल र भारतको मिडिया कर्मीहरूसँग पनि हामीले त्यहाँ चाहिँ बस्यौँ र बन्दीपुरको एउटा वृत्तचित्र बनायौँ। बन्दीपुरको एउटा टुरिज्मको विषयमा एउटा कोभिडले ठेलिएपछि ल बन्दीपुर चाहिँ अब we are ready for welcome you भनेर होइन, यो सबैलाई चाहिँ बन्दीपुरले पर्यटकलाई स्वागत गर्छ भनेर चाहिँ एउटा ठुलो कार्यक्रम गऱ्यौँ। त्यसले पनि एउटा राम्रो सन्देश दिएको छ। र अस्ति भर्खर मात्रै हामीले वैशाखमा चाहिँ के गर्यौँ भने गाउँको पर्यटन प्रवर्धनको निमित्त हामीले बन्दीपुर के अरे नेपाल पर्यटन बोर्ड र बन्दीपुर गाउँपालिका मिलेर ग्रामीण पर्यटन मार्ट भनेर चाहिँ गाउँ पर्यटन मार्ट बन्दीपुर भनेर 3 दिनको चाहिँ ठुलो मार्ट यहाँ चलाइयो है। त्यो मार्टले पनि नेपाल गण्डकी प्रदेशभरिको सामुदायिक होमस्टेहरूको यहाँ प्रदर्शन थियो होइन। त्यो प्रदर्शनले पनि हुन त पहिलो दिन खासै कार्यक्रम भएन, तयारीमा भयो, भोलिपल्ट उद्घाटन र पर्सिपल्टसम्म यसरी चाहिँ एउटा टक सो कार्यक्रमहरू विभिन्न क्षेत्रमा बन्दीपुरको टुरिज्म प्रमोसनको सवालमा, ग्रामीण पर्यटन प्रवर्धनको सवालमा हामीले धेरै शीर्षकहरू बन्दीपुरको इतिहासदेखिको अहिलेसम्मको टुरिज्मको सन्दर्भमा टक सो प्रोग्रामहरू पनि त्यहाँ सञ्चालन भएको थियो। यसले पनि बन्दीपुरको टुरिज्म प्रमोसनको लागि ठुलो भूमिका खेलेको छ भन्ने चाहिँ लाग्छ। र अन्य अन्य जस्तै अब हामीले विभिन्न किसिमका प्रचार बोर्डहरू राखेका छौँ ठाउँ ठाउँमा होइन बन्दीपुरको। र अब हामीले बन्दीपुरको चाहिँ अहिले बुकलेटहरू बनाएका छौँ, बुकलेटबाट पनि प्रचार गरिरहेका छौँ, क्युआरहरू बनाएका छौँ, क्युआरबाट प्रचार गरिरहेका छौँ होइन। त्यसरी चाहिँ विभिन्न अब सामाजिक सञ्जालहरूबाट पनि त्यही किसिमबाट चाहिँ प्रचारहरू भइरहेको छ होइन। यसरी बन्दीपुरको प्रचारको लागि चाहिँ गरिरहेका छौँ कामहरू।
हुन्छ हुन्छ, यो जानकारीको लागि धन्यवाद सर।
हस् सर, धन्यवाद।